मिठो जमरा र टिका राम्रो। वर्ष दिनमा फर्किआयो रमाइलो चाड हाम्रो। मालासीको धुन मिठो जमरा र टिका राम्रो। वर्ष दिनमा फर्किआयो रमाइलो चाड।
Check it out, check it out. यो हो के आम्बो, यस्तो हातले अचार मलेपछि त अनि सकिएन त। यस्तो राम्रो भएछ दाइ, रोहरू लाग्यो हेर्नु न। मलाई त मिल्दैन नि त, मेरो छैन दसैँ।
यति केटाखेर कम्पनीमा जाँदाखेरि यति ठुल्ठुलो पारेको तर कसैले पनि सुनेन।
सही हो। नमस्ते सेवा, welcome and welcome back to my YouTube channel after long time. आज चाहिँ ह्याप्पी दसैँ थियो हिजो, अनि हामीले हिजो सेलिब्रेट गर्न पाएनौँ। सो आज चाहिँ हामी थोरै ग्यादरिङ भएर यसो छोटो मिठो पार्टी गरौँ भनेर। मेरो भाइ यहाँ गाजर काटिरहेको छ, यहाँ पुलाउको लागि सबै रेडी भइसकेको छ। अनि त्यहाँ हाम्रो दाइ के गर्दै हुनुहुन्छ, भाउजूसँग बोल्दै हुनुहुन्छ होला सायद। सो चेक it out साथीहरू, तपाईँहरूको दसैँ कस्तो भयो? I hope राम्रो भयो होला। ओ बाल्कनीमा जाँदै हुनुहुन्छ यस्तो गाजर, यो पनि काट ल भाइ, यो गाजर यो चाहिँ पुलाउको लागि हो। म चाहिँ यहाँ पुलाउको लागि बाई the way ready भइसकेको छु। यहाँ कर पुलाउ है साथीहरू, यहाँ सबै इन्ग्रिडियन्ट्सहरू यहाँ काट्दैछ भाइले। यहाँ चामल भिजाएको छु, अनि यहाँ घिउ छ, घिउ ल मास्टर सेफ हो नि त हौ। यो मासुहरू यतै छ, अलपत्रै अलपत्रै केही गर्नु भएको छैन, यस्तो मेसी देखिरहेको छ किचन चाहिँ। सो यस्तै हो हतारमा साथीहरू। छुट भयो तपाईँलाई, मैले कराइनँ। तपाईँ चाहिँ के खाँदै हुनुहुन्छ?
मैले त केही नखाने कफी खाएँ।
दसैँको दक्षिणा केमा आउँछ अरे मेरो?
ए बिलिक बिलिक
खातामा आउँछ होइन?
डाइरेक्ट एकाउन्टमा
दक्षिणा केमा आउँछ मेरो?
बिलिङमा।
Let's see हेरौँ। मैले चाहिँ पुलाउको लागि बटर राइस के घिउ
कुखुराको मासु कति हाल्यो अरे?
यो चाहिँ पुलाउको खान्ती होइन। पुलाउको लागि यस्तो रेडी भइसक्यो। यहाँ चाहिँ पुलाउको टेस्टको लागि चाहिँ यहाँ मसलाहरू। तो यहाँ नि पुलाउ, यहाँ पनि पुलाउ, यहाँ दाईहरू फेरि भाँडा माझ्दै हुनुहुन्छ। यहाँ हाम्रो दिदी अचार है, हाम्रो लोकराज दाई यहाँ चिकन चिल्ली बनाउनलाई ड्याङ ड्याङ काट्दै हुनुहुन्छ। भ्लग बनाऊ भन्दै यता चाहिँ भन्दै हुनुहुन्छ हाम्रो दाइले, ऊ रातो चिया सुरु भइसक्यो दाइको, होइन यो कफी हो। अनि म चाहिँ पुलाउ बनाएर हो यहाँ। ए ल मिठो छ है भिडियोमा जस्तो देखे पनि साथीहरू। ल हाम्रो चाहिँ यहाँ टिका बनाउँदै हुनुहुन्छ। जमरा कति उम्रियो दाइ?
जमरा बहुत राम्रो छ नि
हो, चिनी नि हाल्नुपर्छ दाइ,
उमे नहालम चिप्किन्छ क्या,
अनि चिनी हालेपछि त टालिन्छ त निधारमा।
थोरै गरौँ ल।
दाइले टिका बनाउँदै हुनुहुन्छ। जमरा अस्तिकै ठाउँमा छ
जमरा अस्तिको ठाउँमा कति राम्रो बबाल छ हेर त।
खै?
अँध्यारोमा राख्नुपर्छ कि जमरा, त्यो टिकामा।
ओ my God, यस्तो राम्रो भएछ दाइ, रोहरू लाग्यो हेर्नु न। मलाई त मिल्दैन नि त, मेरो छैन दसैँ।
जमरा त असाध्यै राम्रो भयो।
ओहो गर्नुहुन्छ कि दाइ? आम्बो जमरा त लास्टै राम्रो छ दाइ, कसम। सो मेरो चाहिँ यहाँ कफी। ल ल जा। हाम्रो बार्बिक्यू स्पट चाहिँ यस्तो छ। यहाँ हाम्रो दाइ सानमा बस्नु भएको छ कि, आमा दाइले फेरि दिइहाल्नुहुन्छ। हाम्रो मङ्गल दाइले यहाँ फेरि फुक्या फुक्यै हुनुहुन्छ हो। त्यही भएर मैले आगो अघिदेखि बाल्नु बाल्नु भनेको हो कि होइन, थोरै बेर भयो मैले आगो कोइला उता गर भनेको। के हुँदैछ यहाँ, के हुँदैछ हाम्रो दाइ? धरती। ल यहाँ टिका बन्दैछ, खोइ टिका। ल टिका है गाइज, सेतो टिका नि बनाउनु होला है। यहाँ फेरि सेफ नै सेफ छ नि त हो। मेरो चाहिँ यहाँ पुलाउ अब हाम्रो टिका चाहिँ आइसकेको छ यहाँ।
कसले राखेको होइन
अनि बार्बिक्यूको लागि यहाँ रेडी भइसकेको छ। यहाँ हाम्रो लिम्बू दाइ यहाँ टक्क।
के छ?
ठिक छ। हेलो दाइ।
राख्नु अहिले धुवा बन्द भइसक्यो,
ल दाइले एक भरि चिकन लिएर आउनुभयो। लु हालौँ न त, यो माथि पुऱ्याउँ लु, माथि गरौँ।
पुरा माथि गराउनु पर्छ उता टिपेर
कहाँ छ गराउने? ऊ पर रहेछ भाइ, ताना ताना उता साङ्ली
टिपेर।
सार्नुपर्छ, सार्नुपर्छ, सार्नुपर्छ क्या भाइ।
त्यसरी होइन, माथि पहिला
माथि होला नि त। लिम्बू दाइ के हो यो?
अब हाम्रो बारेमा हुँदैछ है।
दाइ दिनु दिनु एक दुई वचन जाओस् न।
अनि यो आजको यो महत्त्वपूर्ण हाम्रो दसैँ चाड, विशेष त हाम्रो
यत्रो टाढामा राखेर पकाउने हो त?
अहिले झर्छ नि मुनि, अहिले त आगो यो छ नि त, अलिकति
सेतो टिका
कामको कारणले गर्दाखेरि अलिकति चाहिँ अब
जाडो।
ढिला सुस्ती भयो।
समयमा दसैँ मनाउन सकिएन, त्यही भएर आज छुट्टीको बेला ड्युटी भइसकेपछि आज हामी यसरी दसैँ मनाउन आइरहेका छौँ। यसमा महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो प्यारी बहिनी साधना राई, सायद सम्भवतः यसपालि मात्र यो सँगै दसैँ मनाइन्छ होला। अब यिनी पनि अब कता जाने आफ्नो प्लान गर्दैछिन् हामीभन्दा टाढा, त्यसको लागि हामी यिनलाई सधैँ हामी मिस गर्नेछौँ। फेरि पनि यही पोल्यान्डभित्र
मेरो इम्पोर्टेन्स तब थाहा पाउनुहुन्छ म जब यहाँ आउँदिनँ। अरे
त्यही त, त्यही हो। जब हामी यस्ता यस्ता कामहरू अर्गनाइज गर्छौँ, जुन फेस्टिभलका कामहरू जुन हामीले चाहिँ आफ्ना मौलिक चाडपर्व मनाउने बेला हामी जहिले पनि बहिनीलाई चाहिँ अगाडि सार्छौँ र उनको महत्त्वपूर्ण भूमिका सधैँभरि रहन्छ। आज पनि यो दसैँ विशेष कार्यक्रममा एकदमै महत्त्वपूर्ण भूमिका अग्रस्थानमा बसेर जो एउटा काम हरेक कामहरूमा साथ सपोर्ट गर्ने बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू पनि फेरि यस्तै यस्तै किसिमका कामहरूमा फेरि पनि सहभागी हुन पाइयोस्, त्यति भन्दै म धन्यवाद चाहन्छु।
बहिनी साधनालाई चतर चतर हान्ने लास्टमा,
धन्यवाद।
चतर चतर दिनु न त दाइ, चतर चतर लिम्बू दाइ
चतर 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 लास्टमा क्या, चतर चतर
नाइ नभन्नु ल। यहाँ छ अझै पनि 2-3 लटै हुन्छ होला।
चतर चतर।
ल समाउनै समाउनु अहिले एकै ताल कोइलामा झर्ला नि फेरि।
ए म यतिकैमा हाल, सुइया लिएर जाउँ त, लिएर जाउँ न, मैले अलिकति तर्किँदा ठिक हुन्छ क्या।
अलिक तल गर्ने हो कि?
लास्टमा कोइलामा झर्दिरह अरे कि है दाइ, अनि कस्तो हुन्छ होला रिएक्सन उताबाट आउँदाखेरि त सब झरिरह। तर केही होइन, ठिक छ। ओ यो हो नि त लाइन होइन लिम्बू दाइ? बिचरा दाइ गाह्रो छ। ल यसरी बस्ने हो हामी चाहिँ यहाँ आगो ताप्दै, अरू चाहिँ उता घरमा बनाउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ चिल्याक्स पारामा होइन। हेलो बोलो, हमारा भाई लोग, हमारा जब भी
ओ भाइ लोग इंडिया से
ल जानु, निन चलो
हमारा वो है क्या बोलता है पाहुना, क्या क्या बोलता है भाई? मेहरबानी ए नहीं मेहमान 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 है हाम्रो।
छिटो हिँड्नु क्या डम्मी।
Check it out, check it out. यो हो के आम्बो, यस्तो हातले अचार मलेपछि त अनि सकिएन त, अझै कम्पनीबाट ग्लोभ्स पनि चोरेर ल्याएको छ के।
ए दिदी चोरेको नभन्नु न।
त्यस्तो नगरौँ ल,
तर मैले पनि होइन लगाएर आएको थियो, ल्याउने भनेको बिर्सिरहेको रहेछु क्या।
छि यस्तो एक्सपोज नगरौँ है फेरि, चोरी मुद्दा लाग्ला साथीहरू। यहाँ अचार जाँदैछ दिदी, मेथी भुटेर ऊ जाने हो।
न ऊ त्यहाँनिर ऊ नै भएको छैन।
ए अँ, गुरुङनीको अचार, राईको पुलाउ, हाम्रो दिपेन्द्र दाईको के भन्छ यो भइसक्यो।
त्यसलाई केमा हालेर
यता मासु, ओ my God, ओहो सलाद, ओ my, यो हो नि त लाइन।
दिदी यता देखाइदिनु
तर नि भाइ कृष्ण खुर्सानी थो धेरै हुन्छ भन्नुभएको थियो नि, तर हेर्नु
ओ यो हो कि के हो तपाईँ चाहिँ अनि भाले जस्तो भएर दाइ? दाइ हो केही सम्बोधन दिनु न, मोटिभेसन दिनु न, यता हेर्नु न, मोटिभेसन दिनु बिचरा, मोटिभेसन दिनु दाइ।
हजुर हातले देखेर बोल्नै भएन हात त।
ल तिमी किप गोइङ। अब यो खानासाना गऱ्यो आज, ल धेरै धेरै धन्यवाद है। हाम्रो बहिनी छ र
ल ल ल, ए सन्दीप ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
हाम्रो दिन्छ कि हाम्रो भाइहरूले बुहारीहरू पाल्ने भयो। दाइ सरोज दाइ के साह्रो हौ तपाईँ त, दुरा भाइ, भाइ यता हेर न, बोल्दा नि बोल्दैनौ, तिम्रो गर्लफ्रेन्डसम्म पुगोस् है यो भिडियो चाहिँ। हाम्रो चिकन चिलीको सेफ दाइ, दाइ
हजुर
मोटिभेसन दिनु न एउटा, हाम्रो मोटिभेटेड दाइ हो नि त।
मोटिभेसन।
कृष्ण भाइ तिमीले मलाई के भन्यौ एकपल्ट भन त फेरि त्यही कुरा। अघि के थाहा हाम्रै पैसाबाट ल्याऊ कि भनेर यत्रो केरा रहेछ कि गाइस, उसको पो अरे हौ। आमामा हेर न,
अनि हाम्रो पैसै सिधै हाम्रो ग्रुपको पैसै सिधै सोच्यो।
यो काँचो छ फेरि, यो त फेरि
काँचो केरा लिएर ठुलो कुरा गर्छ। ए भगवान्,
बिहान बिहान डल्लीले केरा खान दिएर आज मलाई ग्यास्ट्रिक हुन्छ भनेर होइन।
खाने होइन त, हेल्थ कन्सियस हुनु पर्यो क्या दिदी।
ए त्यही भएर रहेछ क्या, मैले अस्ति नै केरा खाएर कम्पनीमा जाँदाखेरि यति ठुल्ठुलो पादेको, तर कसैले पनि सुनेन
सही हो, बिहान त स्याउ खाने हो कि दाइ, हो कि होइन भन्नु न।
त्यो लाइनमा
लाइफमा। हेर्नु फेरि यस्तो क्या पुरै त्यो म्युजिक बजिरहेको थियो नि त।
हेत्तेरिका तिमी भाइ, तिमी खत्तम छौ क्या, खत्तम छौ क्या तिमी।
म्युजिक नबजेको त अब आइहाल्छ नि।
होइन दाइ, म्युजिकको तालमा म त
आज छ नि दिदी,
अँ
यति पातिन्छु कि होइन, यति पातिन्छु।
मलाई बिहानै उठ्ने बित्तिकै डाउट त लागेको थियो होइन,
अब आउँछ त्यो खाना अहिले कसो
अँ
साला राशिफलै गडबड छ अलिकति भनेर लास्टमा भाँडा धस्काउनु पर्ने।
कसो हुन्छ होला। त्यो गन्न नआउने भयो त भाउ के गन्न आउने भयो।
बिचरा कसम म त अनि माथि गएको नि त त्यो रोस्ट बनाउनेमा। तिमी नरिसाउ के, मैले यत्रो गरेँ त किन रिसाउँछौ यार तिमी?
होइन, म रिसाएको होइन।
यस्तो हेर्दाखेरि मान्छे बुलेली नै लाग्यो क्या तपाईँ।
यो भयो होइन।
ए भगवान, मन्जार कैसा लग रहा है आपको?
अरू त छैन।
बहुत अच्छा है ना?
कृष्ण भाइ, हामीले त यही लान।
म चाहिँ यसरी वेट्रेसको काम गरिरहेको छु। ओ मागो, के भयो दाइ? ए यता त के हो भाइ? पारा यहाँ हेर, म चाहिँ यस्तो वेट्रेसको काम गरेर चाहिँ यसरी एक हातले हो। मागो बार्बिक्यू, ओ मागो आम्बो लिम्बू दाइ बार्बिक्यूको हेड सेफ होइन? यता हुनुहुन्छ सेकेन्ड फर्स्ट चाहिँ को दाइ फेरि?
होइन, सेकेन्ड हो, हेड होइन, सेकेन्ड हो। म पहिला रिजेक्टमा भएर फालिदिएको मान्छे हो, फेरि पछि आएर यहाँ गरेको सुरुवात स्टार्ट गरेको।
ए अप्सनलमा पढ्नुभयो? ल यी बार्बिक्यू यो के हो यो? ओ my God, यो त गोर्खे अचार पो रहेछ। हाम्रो सबैजना आइसक्नु भएको छ। यहाँ हाम्रो बग्लाले चाहिँ अनुहार छोपिरहेको छ, हेर न उ त्यहाँ। यी सबैजनाहरू हाम्रो यता लड्की लोकहरू चाहिँ विदेशी हुन्, हामी चाहिँ नेपाली चाहिँ दुईजना मात्रै छौँ।
चतर चतर
लड्की दाइ चतर चतर भनिदिनु न एकताल।
चतर चतर
चतर चतर कस्तो लाइट नै पुगेन कि, यस्तो झुम्म झुम्म भयो त। ए टिका पो रेडी हुँदो रहेछ पछाडि त।
अन्तिम
ए सबैजनाको इन्ट्री हुँदैछ गाइस। यता हाम्रो ओ my God आइसक्यो है।
हो, त्यसै हो, त्यसै।
हाम्रो यहाँ अब टिकाको सुरुवात गर्ने अवस्था भइरहेको छ।
त्यसको खुट्टा छ नि उता उता पेनलाई। पहिला हामीले सेतो लाउँछ नि, त्यसलाई लगाइदिनुहोस्, त्यसपछि रातोवाला लाउँछ होइन, नत्र त्यो फेरि हुन्छ नि त।
सबै हाम्रो देश विदेशको छ है हाम्रो गेस्टहरू, यता इन्डोनेसियनको साथीहरू कम्पनीको, यहाँ हाम्रो दाईहरू। अनि अब यता
I like to thanks for our festival. We are going to start now. Then we are like to warmly welcome all of you, especially out of Nepalese, Indonesian, and India, and USA, Philippines. So thank you all of you to come join with us, participate with us, and you know that we are going to do our celebration. Then how we are going to celebrate and how is our culture. So you will know, then you will say something about that. Then I give you the mic, all of you, then you have to say something, okay? Are you ready?
Ready.
छातीमा हात राख्नु।
अब चाहिँ हाम्रो ठुलो बडाबाट चाहिँ टिका थाप्ने आशीर्वाद, टिका थाप्ने कार्यक्रम सुरु हुन आँटेको छ। सबैभन्दा ठुलो को हुनुहुँदो रहेछ अब? को हो ठुलो? आम्मामा, आम्बो हाम्रो सजय दाइ हो र सबैभन्दा ठुलो।
ल, ए, रोको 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 रोको, फोटो बनाइदिनु।
ए आम्बो। सो टिका कार्यक्रम भइरहेको छ। सेतो टिका निधारमा टलक्क टल्कियो, खै खै दक्षिणा कता ढल्कियो। अब कसको पालो? आम्बो दिपेन्द्र दाई हो। को को यहाँ बुढो, को को तन्नेरी भन्ने कुरा त अब यहाँ छुटिगयो नि त होइन। यता हेर्नु, यता हेर्नु सञ्जय दाई। आम्बो लास्टै हिरो देखियो दाई। ओ my God, लास्टै ह्याप्पी देखियो। ल हाम्रो यहाँ ठुलो बडादेखि सुरु हुन्छ नि त, सेकेन्ड ठुलो बडा है हाम्रो दाई चाहिँ यहाँ। फर्स्ट सञ्जय दाई, सेकेन्ड दिपेन्द्र दाई। ल तपाईँले चाहिँ चिटिङ गर्नुभयो कसम, तपाईँ होइन, चिटिङ भयो यहाँ। अमृत दाई चिटिङ भयो, पालो मिचियो होइन भाइ हो अझै। लु लु पालो मिचियो है दाई, ल फाइन लाग्छ नि फेरि यस्तो भयो भने त।
पालो मिची हो कसम दाइ, पालो मिची हो।
मैले दिइरहेको छु नि आशीर्वाद त।
तपाईँ हो चौथो दाजु यहाँको, चौथो नम्बरको। हस् ल है, हाम्रो कुलेश्वर दाईको चौथो बुढो नम्बरमा पर्नु हुँदो रहेछ, बुढ्यौली लागेछ। यहाँ चाहिँ एज अनुसार ठुलो, त्यहाँदेखि माइलो साइलो काइलो हुँदै जान्छ नि त। ओ यो हो नि त लाइन। ल तपाईँको पालो मिची हो दाई?
शेर्पाले सेतो लाउँछ।
सेतो है, सेतो सेतो। ल ए
ढिलो भएछ क्या, हल्का गइराख्यो।
हाम्रो छैटौँ नम्बरको दाजु हो उहाँ चाहिँ। भिडियो मेरो
टिका कति गतिलो अड्डेन कि रातो निधार मात्रै भयो कि होइन?
कृष्ण ए लोकराज दाई हो पहिला। पालो मिचेलाई फाइन लाग्ला नि फेरि। ल पालो अनुसार भइरहेको छ साथी हो, मेरो चाहिँ यसपालि टिका छैन। ल हाम्रो ठुलो कान्छा हो, ठुलो कान्छाको पालो हो यो, ठुलो कान्छा भाइको। धेरै धेरै आइन्द्र नसुते छयङ र दसरा थे, लिखाने हुनु दिखाने नहुनु, दुबो मौले चाहिँ मौलिनु, कुकुर बाउलाई चाहिँ नबौलिनु, त्यसरी आशीर्वाद दिनुपर्छ कि दाइ। मलाई थाहा छ कि आशीर्वाद दिने तरिका, तपाईँ चाहिँ मनमा नै दिनुहुँदो रहेछ कस्तो। ल
अर्को छ बाटो जुरा होइन।
अब यो सानो कान्छाको पालो हो, यो सानो कान्छाको पालो। आइन्द्र नसुते दसरा। ल कान्छा, सानो कान्छाको 3 नम्बरमा पर्छ यो चाहिँ, सानो कान्छाको 3 नम्बर। अब त्योभन्दा सबैभन्दा सानो कान्छा चाहिँ यहाँ रेडी भएर बसिसकेको छ टिका लाउनलाई। ल अब तेरो पालो सर।
मेरो पालो हो।
हाम्रो नेपाली लागेपछि बल्ल
सानो कान्छा हो यो, यो चाहिँ सानो कान्छा हो, सबैभन्दा सानो हो यो हाम्रो नेपालीहरूको। गुहेलाई अब कुकुर बाउलाई यसै नबोलाउनु,
सेतो पनि लाउनु,
फोटो सोटो खिच न अनि के
त्यस्तो नि पिला नगर न, सेतो लगाइदिनु अरे कि सेतो।
होइन एकैचोटि यार सेतो रातो लाग्छ
ल दिखाने हुनु लिखाने नहुनु, धेरै अरूसँग मुखमुखै नलाग्नु, ठुलो मान्छेसँग
मसँग नलर भन्नु भइहाल्यो नि।
मसँग झगडा नगर, मसँग नलर, बुझिस्? सानो मान्छे भएर सानो मान्छे नै रहनुपर्छ। ल यो अब लास्ट नेपालको टिका सकियो। अब चाहिँ हाम्रो दाईको चाहिँ सबैभन्दा जेठो दाई हुनुहुन्छ नि त हाम्रो। अनि अब दाईलाई चाहिँ हाम्रो दिपेन्द्र दाईले लगाइदिने हुनुभएको छ। ल
यतापट्टि खिचौँ है।
हाम्रो सबैभन्दा बाउ हो क्या, हाम्रो बाउ, हाम्रो बुवा बाउ जे भने नि। हाम्रो दाइले फेरि दह्रो आशीर्वाद दिँदै हुनुहुन्छ कि यहाँ। हाम्रो बाउ हुनुहुन्छ, सबैलाई उहाँले नै लगाइदिनुहुन्छ टिका। लास्टमा उहाँभन्दा कान्छो चाहिँ उहाँ हुनुहुन्छ, त्यही भएर उहाँले लगाइदिँदै हुनुहुन्छ। फाइनली हाम्रो टिकाको कार्यक्रम, फाइनली टिकाको कार्यक्रम सकिसक्यो। अब चाहिँ हामी खान्ते पिन्तेतिर लाग्छौँ साथीहरू। यहाँ फेरि हाम्रो हिरोहरूको जाँदैछ कि राम राम नसकिने भयो। ल ल ल हाम्रो बाउ, बाउ ए बाउ भात खान आऊ। हाम्रो बाउ हो नि त, प्यारेन्ट्स जस्तै हुनुहुन्छ। हाम्रो चाहिँ इन्डियाबाट बङ्गलादेशबाट हुनुहुन्छ, उहाँ चाहिँ हिन्दू हो नि त, त्यही भएर ढिलै भयो भने आइपुगेको छ। सरकार
ए सरी यार,
ह्याप्पी दसैँ।
Happy Dashain, happy Dashain.
हामीले धेरै वेट गरेको थियौँ, उसले आएन। ऊ चाहिँ बङ्गलादेशबाट एकजना मात्रै रहेछ कि हिन्दू, त्यही भएर। ल यस्तो हाम्रो दाइले लगाइदिँदै हुनुहुन्छ। है ल गाइसहरू, हाम्रो चाहिँ कार्यक्रम खान्ते पिन्ते सुरु भइसकेको छ। ल
मेरो बहिनी राइने हेर साधना
साथीहरू, दसैँ ससैँ रमाइलो गरेर नाचेर गाएर खाएर पनि हामी चाहिँ घर आइसकेको छौँ। अनि यसपालिको दसैँ पनि एकदम राम्रो भयो। सबैजना भेला भएर नाचियो, खाइयो, रमाइलो गरियो। टिका उनीहरूले टिका लाउनु भयो, मेरो चाहिँ टिका थिएन यसपालि। सो आजलाई चाहिँ यति नै भन्दै स्टे ट्युन साथीहरू, भिडियो हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला। 2081 सालको पनि दसैँ यसरी नै मनाएको थियौँ। मेरो अर्को युट्युब च्यानलमा थियो, त्यो मेरो च्यानल बिग्रियो। सो अहिले 2082 साल, दिदी 82 साल होइन, 2082 सालको चाहिँ हाम्रो दसैँ यस्तो भयो साथीहरू। Stay tune, like comment share subscribe गरिदिनु होला। मेरो यति धेरै भ्युर्स पनि छैन। I hope जसको परिवारमा पुग्छ, युट्युबमा आउँछ, हेरिदिनु होला। Bye bye.